हेलो साथीहरू, धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि चाहिँ कुन टाइम बेस्ट हुन्छ भनेर। वेल, यो बारेमा चाहिँ मैले पहिला पनि भिडियोसहरू बनाइसकेको छु। यदि तपाईँहरूले ती भिडियोसहरू हेर्नुभएको छ भने तपाईँहरूले यो बारेमा थाहा पनि पाइसक्नु भएको छ। बट तपाईँहरूको जानकारीको लागि चाहिँ फेरि पनि यो बारेमा तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउँदैछु अथवा बताउँदैछु। फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानु भनेको चाहिँ तपाईँहरूले चाहिँ ज्योतिषीलाई साइत हेराएर केटीको हात माग्नु गएको जस्तो होइन, किनभने फ्रेन्च फरेन लिजन चाहिँ वर्षको 365 दिनै यानि कि 12 महिना चाहिँ खुल्ने गर्छ। तपाईँहरू चाहिँ जुनै टाइममा पनि तपाईँहरू फ्रेन्च फरेन लिजनमा गएर चाहिँ भर्ती देखाउन सक्नुहुन्छ। बट तपाईँहरूको लागि चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउने बेस्ट टाइम भनेको चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनको लागि चाहिँ जति बेला तपाईँहरू चाहिँ फुल्ली तपाईँहरू चाहिँ रेडी हुनुहुनेछ, तपाईँहरू चाहिँ वेल प्रिपेयर हुनुहुनेछ, त्यही नै हो तपाईँहरूको लागि चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानको लागि चाहिँ बेस्ट टाइम हो। जस्तो कि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने फिजिकल टेस्टमा चाहिँ जस्तो कि पुलअप, बिप टेस्ट, स्विमिङ टेस्ट, यी टेस्टहरूमा चाहिँ तपाईँहरू चाहिँ जति बेला चाहिँ तपाईँहरू एकदमै वेल प्रिपेयर हुनुहुनेछ, त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने मेडिकल टेस्टको लागि चाहिँ तपाईँहरू चाहिँ जति बेला चाहिँ तपाईँहरू फुल्ली रेडी हुनुहुनेछ, त्यस्तै गरेर चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्टको लागि चाहिँ तपाईँहरू जति बेला चाहिँ तपाईँहरू चाहिँ वेल प्रिपेयर हुनुहुनेछ, त्यस्तै गरेर चाहिँ फ्रेन्च फरेन लिजनमा लिइने दुईवटा इन्टरभ्युजहरू, साइको र गेस्टापो इन्टरभ्युजको लागि चाहिँ तपाईँहरू जति बेला चाहिँ तपाईँहरू वेल प्रिपेयर हुनुहुनेछ, तपाईँहरू फुल्ली रेडी हुनुहुनेछ अथवा तपाईँहरू चाहिँ फुल्ली कन्फिडेन्ट हुनुहुनेछ, त्यति बेला चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउने टाइम भनेको चाहिँ बेस्ट टाइम भनेको चाहिँ त्यति नै बेला हो, जति बेला तपाईँहरू चाहिँ यी कुराहरूमा चाहिँ तपाईँहरू एकदमै कन्फिडेन्ट हुनुहुनेछ, फुल्ली रेडी हुनुहुनेछ, वेल प्रिपेयर हुनुहुनेछ, त्यति बेला नै हो तपाईँहरूको लागि चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउने बेस्ट टाइम, पर्फेक्ट टाइम भनेको यही नै हो, बेस्ट टाइम भनेको नै यही नै हो। सो यो कुराहरूलाई चाहिँ तपाईँहरूले याद गर्नुहोला। र अर्को कुरा चाहिँ मेरो आपा, मेरो बाबाले सधैँ भन्ने गर्नुहुन्थ्यो, यदि स्याल मार्नु छ भने चाहिँ बाघ मार्ने तयारी गरेर जानु अरे। त्यसरी तयारी गरेर गएको खण्डमा चाहिँ हामीले सजिलैसँग चाहिँ स्याल मार्न सकिन्छ अरे। सो यो कुरालाई पनि तपाईँहरूले आफ्नो माइन्डमा चाहिँ राख्नुहोला अथवा किप इन माइन्ड गर्नुहोला। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू तपाईँहरूलाई चाहिँ बताउनु थियो। Thank you so much.